जय श्रीराम। म परमेश्वर कृष्ण दास, विश्व हिन्दू परिषद जिल्ला सचिव, दार्जिलिङ जिल्ला सचिव। मसँग छ योगेश वाल्मीकि, विश्व हिन्दू परिषद बजरङ दल प्रमुख।
जय रामजी की।
र आज हामी अत्यन्त महत्त्वपूर्ण विषय लिएर यहाँनिर आएको छ। यो अति गम्भीर र अति खतरनाक विषय पनि हो, किनभने सनातन धर्मको आडमा, हिन्दू धर्मको आडमा भ्रामक प्रचार गर्ने कार्यहरू यहाँनिर दार्जिलिङमा विभिन्न स्थानमा भइरहेको छ। आजको विषय चाहिँ के हो भने श्रीमद् भागवत गीता, जो भगवान श्रीकृष्णले कुरुक्षेत्रमा अर्जुनको मोह भङ्ग गर्नुको लागि उहाँले सुनाउनु भएको थियो। भागवत गीता जो सम्पूर्ण सनातनीको आस्था हो, भागवत गीता जो जन्म होस् अथवा मृत्यु होस्, सनातन धर्मको कुनै पनि कार्यमा भागवत गीता बिना कार्य चल्दैन र सबै हिन्दूको आस्थाको केन्द्र हो भागवत गीता। र यो भगवत गीतालाई चाहिँ तोडमोड गरेर यसको भ्रामक प्रचार गर्ने काम चाहिँ तथाकथित सन्त रामपालद्वारा गरिरहेको छ, जो चाहिँ एकदम मर्डरर हो। मर्डरको केसमा जेल पनि गइसकेको छ र उसले चाहिँ आफूले आफूलाई नै भगवान भनेर देखाइरहेको छ। यो मैले त्यसै भनेको छुइनँ, किनभने अहिले प्रत्येक बजारमा, यो बजार टाउनमा होस्, गाउँ गाउँमा होस्, भगवत गीताको नाममा प्रत्येकको घरमा गलत गीता गइरहेको छ। 10 रुपियाँमा मात्रमा उनीहरूले गीता दिइरहेको छ यो सन्त रामपाल, तथाकथित सन्त रामपालको चेलाहरूले। यो त्यो गीता चाहिँ कुन चाहिँ हो भन्दामा यहाँ हेर्नुहोस्, गीता तिम्रो ज्ञान अमृत, भगवान श्रीकृष्ण छ रथमा, अर्जुन पनि छ, गीता पनि लेखिरहेको छ, भगवा कलरमा पनि छ, गीता भनेर यसमा बेचिरहेको छ। तर
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
यो चाहिँ गीता होइन, यसमा भगवत गीताको एउटा पनि श्लोक छैन। यसमा लु श्लोक छैन, लु ठिकै छ, तर यसमा कति कतिवटा बिचबिचको श्लोकलाई पनि तोडमोड गरेर बताएको छ। अर्को कुरा, यसमा भगवान श्रीकृष्णको अपमान गरेको छ, महादेवको अपमान गरेको छ, महेश भोलेनाथको अपमान गरेको छ, त्रिदेवकोमा मोक्ष दिने क्षमता छैन भनेर त्रिदेवको अपमान गरेको छ, त्रिदेव पनि जन्म र मृत्युको चक्रमा फसिन्छ भनेर त्रिदेवकोदेखि लिएर अनेक प्रकारको देवी देवताहरूको यसमा अपमान गरेको छ र सबसेभन्दा उपर चाहिँ सन्त रामपालै हो भनेर यसमा देखाएको छ। र यो चाहिँ हाम्रो जो भोलाभाला हिन्दूहरू छ, जसलाई गीताको समझ छैन, उनीहरूले यसमा गीतामाथि आस्था राखेर गीता भनेर उनीहरूले किनेर घरमा राख्छ। तर यो जब हिन्दूहरूले पढ्छ, उनीहरू सनातन धर्म, हिन्दू धर्मबाट नै टाढो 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 भएर गर्ने काम यो तथाकथित सन्त रामपालले गर्ने गरिरहेको छ। यहाँ हेर्नुहोस्, यहाँनिर केही पनि छैन, यी एउटा श्लोक पनि छैन। ओरिजिनल गीता यो होइन। यहाँ हेर्नुहोस्, आकाश यो ज्ञान गङ्गा भनेर पनि यिनीहरूको पुस्तक चल्छ। यहाँनिर हेर्नुहोस्, ओमको साइनमा ओम यस्तो हुन्छ, ओममा जिजस क्राइस्टको साइन हुन्छ, यहाँनिर मुसलमानको साइन हुन्छ कहिले ओममा। यो के बाँडेको, यो हिन्दूहरूलाई बेवकुफ बनाउने काम गरिरहेको छ। यहाँनिर यस्तो प्रकारको भ्रामक पुस्तकले चाहिँ हामीलाई बिगारिरहेको छ। र म सबैजनालाई, हाम्रो हिन्दू भोलाभाला हिन्दूहरूलाई बताउनु चाहन्छु, ओरिजिनल गीता चाहिँ कुन चाहिँ हो। ओरिजिनल गीता यो हो, हेर्नुहोस्, गीता प्रेसको, जहाँनिर चाहिँ प्रथम अध्यायदेखि सुरु हुन्छ। यो हेर्नुपर्छ तपाईँहरूले, श्लोक हेर्नु जरुरी छ। यहाँ हेर्नुहोस्, श्रीमद् भगवत गीता अथ प्रथम अध्याय, धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे सामुवेत युत्सव मामेक पाण्डव चैव किम कुर्वत सञ्जय।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
यहाँबाट सुरु हुन्छ भगवत गीता। यो ओरिजिनल भगवत गीता हो जो चाहिँ गीता प्रेसद्वारा छापिन्छ। यो श्रीमद् भागवत गीता यथारूप यो ओरिजिनल भगवत गीता हो, जहाँनिर 18 अध्यायको स्पष्ट स्पष्ट वर्णन गरिएको छ। यो ओरिजिनल भगवत गीता हो र यो चाहिँ गीताको नाममा हिन्दू धर्मलाई अपमान गर्नुको लागि बनाएको यो घर घरमा पुगिरहेको छ। त्यही कारणले आज हामीले यसको खिलाफ, अस्ति हामीले यहाँ दार्जिलिङ टाउनमा यिनीहरूलाई कराएको पनि थियो, तर यिनीहरू त्यहाँबाट भागेर गएको थियो। अहिले फेरि यिनीहरूले बजारमा पोस्टर लगाएर जग्गा जग्गा जाँदै यिनीहरूले बेच्ने काम गरिरहेको छ। यिनीहरूको खिलाफ हामीले पुलिसमा एफआइआर गरेको छ र पुलिसहरूलाई पनि हामीले सबुतको साथमा कहाँ कहाँनिर भ्रामक यिनीहरूले कुराहरू लेखेको छ, हामीले टाकटुक तथ्यहरू दिइसकेपछि पुलिसले पनि छिटोभन्दा छिटो यिनीहरूलाई हामी पक्रेर यो रोकाउने काम गर्छु भनेर वचन दिएको छ। किनभने पुलिसलाई पनि थाहा छ यो कतिको भ्रामक र यो कतिको खतरनाक हो भनेर। सन्त रामपाल जो मर्डरको केसमा जेल पनि गइसकेको छ, यहाँ हेर्नुहोस् हामीले एफआइआर पनि गरेर आइसकेको छ, जहाँ पनि देख्छ यिनीहरूलाई पक्रिन्छ, पुलिसद्वारा खोज गर्नेछ। र हामी सबैजनालाई जो सन्त रामपालको चेला चेली हो कि बा त्यो जेलमा जाने मान्छेको मर्डरहरूको आस्था बसेर गएको हो कि बा तपाईँहरू पनि बा पैसामै काम गर्नुहुँदैछ, तपाईँहरू आजदेखि नै बन्द गरिदिनुहोस्। किनभने हिन्दू धर्मलाई बदनाम गर्ने काम गर्नु हुँदैछ भने चाहिँ भोलिको दिनमा तपाईँहरूको के हुन्छ त्यो हामी जान्दैन। किनभने हामी हिन्दू धर्ममाथि मिलावट चाहिँ हामी देख्नु सक्दैन। अहिले हामी बातले भनिरहेको छ, त्यही कारणले तपाईँहरू पनि बुझ्नुहोस्। त्यही कारणले आजदेखि नै तपाईँहरूले जति पनि यस्तो भ्रामक प्रचारहरू गरिरहेको छ यो सन्त रामपालद्वारा, यो आजदेखि नै बन्द गरिदिनुहोस्।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आई सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.